बहिनी तिमी आऊ है यो तिजमा, बहिनी तिमी आऊ है यो तिजमा, मेरै घर आँगनीको दैलो भित्र आऊ। ती वीर शहीदहरूका सपनालाई साँची राखी सगरमाथाको चुचुरोबाट निहाल्दै निहाल्दै राष्ट्र र राष्ट्रियताका गीत गुनगुनाउँदै आऊ। निराशाका खाडलहरूलाई विश्राम गर्दै निकास र विकास समृद्धिका भावना बोकेर आऊ। गुन्यु चोली र पटुकी कम्मरमा कसेर आफ्नो लोक संस्कृतिको पहिचान बोकी आऊ। राष्ट्रघाती परजीवी सामन्तहरूको जरा उखेल्दै शान्तिका दूत गौतम बुद्धका सन्देश लिएर आऊ। कविताको शीर्षक छ बहिनी तिमी आऊ है यो तिजमा। बहिनी तिमी आऊ है यो तिजमा, बहिनी तिमी आऊ है यो तिजमा। तिमीले नखाई नखाई बचाई राखेका सिक्काले किनेका मिठाई लिएर हैन, तिमी रातभरि जागराम रहेर नसकी नसकी उनेका पोकाभरि झान्न छाडेर लुकाई राखेको तेलमा पकाएका चिल्ला रोटी लिएर हैन, तिमीले हातमा टुटिल्को उठाई उठाई ढिकीमा कुटेको अचार लिएर हैन, तिम्रा शरीरभरि झिलिमिली गर्ने सारी र नक्कली गहना झुन्ड्याएर हैन, तिम्रा आँखाभरि टलबलाइरहेका आँसुका छहरालाई बन्दकी राखेर हैन, तिम्रा जिन्दगीका हरेक कुना कन्दरामा जीवनभरि नअटेका पीडा लिएर हैन, बहिनी तिमी आऊ है यो तिजमा, बहिनी तिमी आऊ है यो तिजमा। केवल एक छाक टार्न बालुवा बोक्दै गरेका तिम्रा गाउँतिरका कहाली लाग्दा कथा लिएर हैन, आधा पेटमा गिट्टी फोर्दै गरेका तिम्रा ठाउँतिरका वेदना लिएर हैन, आफ्ना स्वार्थका लागि सपना बोकिरहेका तिम्रा देशका खोक्रा नारा लिएर हैन, महलबाटै ठाडो आदेश दिएर हकार्ने भ्रष्टाचारी घुसखोरीको भ्रम लिएर हैन, झुटको खेती गरेर रमाइरहेका तिम्रा नेताका चिल्ला भाषण लिएर हैन, बहिनी तिमी आऊ है यो तिजमा, बहिनी तिमी आऊ है यो तिजमा, मेरै घर आँगनीको दैलो भित्र आऊ। ती वीर शहीदहरूका सपनालाई साँची राखी सगरमाथाको चुचुरोबाट निहाल्दै निहाल्दै राष्ट्र र राष्ट्रियताका गीत गुनगुनाउँदै आऊ। निराशाका खाडलहरूलाई विश्राम गर्दै निकास र विकास समृद्धिका भावना बोकेर आऊ। गुन्यु चोली र पटुकी कम्मरमा कसेर आफ्नो लोक संस्कृतिको पहिचान बोकी आऊ। राष्ट्रघाती परजीवी सामन्तहरूको जरा उखेल्दै शान्तिका दूत गौतम बुद्धका सन्देश लिएर आऊ। हो बहिनी तिमी आऊ है यो तिजमा, शान्तिका दूत गौतम बुद्धका सन्देश लिएर आऊ।